नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा नेपाली सेना सैन्यलाई चाहिँ बारम्बार सोधिराख्ने 25वटा जीके प्रश्नहरूको बारेमा जानकारी दिनेछु। हामीलाई चाहिँ पछिल्लो समय कस्ता क्वेसनहरू सोध्छ है, नेपाली सेनाको सैन्यमा चाहिँ सधैँभरि कस्ता प्रश्नहरू चाहिँ दोहोरिन्छन्, यी सबै कुराहरूको बारेमा म तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी दिनेछु। मलाई धेरैजना साथीहरूले चाहिँ सर तपाईँ खालि सब्सक्राइब मात्र गर भन्नुहुन्छ, तर सैन्यको त एउटा भिडियो पनि हाल्नु भएको छैन भनेर मलाई धेरैजना साथीहरूले भन्नुभएको थियो। त्यही भएर पनि मैले आज चाहिँ एउटा भिडियो लिएर आएको छु। र अर्को कुरा तपाईँले के बुझ्नुहोला भन्दाखेरि जीके तपाईँको सबैको एउटै हो है, जीके तपाईँको सैन्यको एउटै हो, जीके तपाईँको असैको एउटै हो, जीके तपाईँको जवानको एउटै हुन्छ, अनि जीके तपाईँको अधिकृत क्याडेटको एउटै हुन्छ, नासु खरिदार होइन, तपाईँको अलिकति क्वेसन टफ र तपाईँको चाहिँ अलिकति सजिलोमा फरक पर्ने हो, नत्र होइन भने टपिक वाइज क्वेसनहरू तपाईँको चाहिँ नर्मल्ली सबै एउटै हुन्छन् है त। ल अब तपाईँहरूलाई चाहिँ मैले के भने भन्दाखेरि सधैँभरि दोहोरिने 25वटा जीके प्रश्नहरू कस्ता रहेछन् त, अब हामी भिडियोतिर जाउँ है त साथी हो। ल अब हामीलाई चाहिँ प्रत्येक वर्ष दोहोरिने क्वेसनमा चाहिँ तपाईँको फर्स्ट क्वेसनमा छ हाम्रो नेपालमा 8000 मिटर भन्दा अग्ला हिमाल कतिवटा छन् भन्छ है। अब हेर्नुहोस् त, तपाईँको यो दुईटालाई तपाईँले कुनै पनि ख्यालै नगर्दा पनि केही पनि फरक पर्दैन। अब विश्वमा चाहिँ 8000 मिटर अग्ला हिमाल कतिवटा छन्? 14वटा छन्। यो चाहिँ भयो विश्वमा है, विश्वमा कतिवटा? 14वटा छन्। विश्वमा भएका 14वटामा चाहिँ 8वटा कहाँ पर्छन् त साथी? नेपालमा पर्छन् है। अब नेपालमा यसको आन्सर के हो भनेपछि तपाईँको बी के हो, 8वटा हो। अब नेपालमा पर्ने 8000 मिटर अग्ला हिमालहरू चाहिँ कुन कुन हुन् त साथीहरू, हामीले त्यो कुरा जान्न पर्यो। त्यसको लागि तपाईँको चाहिँ नेपालमा पर्ने 8000 मिटर अग्ला हिमालहरूलाई हामीले सूत्रबद्ध भएर स्कुलमा सिडियामे भनेर पढ्छौँ हामी। हेर्नुहोस् त, स्कुलमा सिडियामे भनेपछि हामीले चाहिँ नेपालमा पर्ने 8000 मिटर अग्ला 8वटा हिमालहरू हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8। ए सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु, अन्नपूर्ण। हो यसरी यी 8वटा हिमाल चाहिँ नेपालमा पर्छन् जुन 8000 मिटर अग्ला छन् है त साथी हो। त्यसपछि हेर्नुहोस् त, कहिलेकाहीँ हामीले 8500 मिटर अग्ला हिमाल भन्छ। 8500 मिटर अग्ला भनेको तिनवटा छन्। 8500 मिटर अग्ला हेर्नुहोस् त, तपाईँको सगरमाथा, कञ्चनजङ्घा, लोत्से यी तिनवटा हिमाल चाहिँ के छन् त 8000 मिटर अग्ला छन्। हामीलाई यी हिमालहरू कुन जिल्लामा पर्छन्, यी हिमालहरूको चाहिँ उचाइ कति छ है, यी हिमालहरू चाहिँ कुन हिम श्रृङ्खलामा पर्छन्, यी सबै कुराहरू सोध्छ। त्यसको बारेमा म तपाईँलाई चाहिँ कुनै एउटा अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु है त। ठिक छ। ल अब हामी जाऊँ दोस्रो नम्बरको क्वेसनमा साथीहरू। अब दोस्रो हेर्नुहोस् त, चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कतिवटा छन्? अब चीनसँग मात्र भन्यो, हेर्नुहोस् त, चीनसँग है, चीनसँग मात्र भन्यो। अब चीनसँग मात्र भनेपछि हामी कतिवटा भन्छौँ? 13वटा भन्छौँ। अब चीनसँग मात्र भनेको तपाईँको चाहिँ जुन यो माथि माथि पर्छन् नि, यिनीहरू सबै के हुन् त? चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू हुन्। तपाईँको दार्चुला पर्दैन, दार्चुलाले भारतलाई पनि छुन्छ अनि हाम्रो ताप्लेजुङले चाहिँ भारतलाई दुइटैलाई छुन्छ है। ताप्लेजुङ र कोले दार्चुलाले दुइटै देशलाई छुन्छन्, भारतलाई पनि छुन्छन्, चीनलाई पनि छुन्छन्। अब भनेपछि बाँकी रहेको हेर्नुहोस् त, सङ्खुवासभा, सोलुखुम्बु, त्यसपछि गएर तपाईँको चाहिँ दोलखा, त्यसपछि गएर हाम्रो यो सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, त्यसपछि हाम्रो बझाङ। हेर्नुहोस् त, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा हो। यो 13वटा हिमालले के सरी जिल्लाले चाहिँ के गर्छन् त हाम्रो चीनलाई मात्र छुन्छन्। अब भारतलाई मात्र हेर्नुहोस् त, भारतसँग मात्र अथवा भारतलाई मात्र, भारतसँग मात्र जोडिएका, अब भारतसँग जोडिएका, भारतसँग मात्र जोडिएका हेर्नुहोस् त, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, यिनीहरू सबै जुन जुन तल तलतिर पर्छन् नि, यिनीहरू सबैले के गर्छन् त भारतलाई मात्र छुन्छन् साथीहरू। यसरी तपाईँहरूले के गर्नु पर्यो, बुझ्न पर्यो। बैतडी, डडेलधुरा तिनीहरू सबै भारतसँग मात्र जोडिएका जिल्ला कति छन् भनेपछि हामी 25 भन्छौँ है। अब दुवै देशसँग जोडिएका हेर्नुहोस् त, दुवै देशसँग जोडिएका।
अब दुवै देशसँग जोडिएका भनेपछि तपाईँहरूले चाहिँ दुईटा भन्नुपर्छ। त्यो दुई चाहिँ एउटा दार्चुला हो, अर्को ताप्लेजुङ, हामी दाता भनेर पढ्छौँ। यो ताप्लेजुङ, अर्को कुन त दार्चुला। हेर्नुहोस् त, यसरी तपाईँहरूले पढ्नु पर्यो है। अनि दुवै देशलाई नछुने भनेका जुन बिचमा पर्छ नि तिनीहरू, मैले भने बझाङ, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, रसुवा अनि धादिङ, सिन्धुपाल्चोक, दोलखा, सोलुखुम्बु, सङ्खुवासभाले चाहिँ के गर्छन्, तिनलाई मात्र छुन्छन्। यसको आन्सर के हुन्छ साथी हो? ए हुन्छ है। अब तपाईँहरूलाई मैले अझै सहजको लागि चाहिँ हेर्नुहोस् त, अझै सहजीकरणको लागि यसरी ठुलो नक्सा पनि राखेको छु। तपाईँले यो ठुलो नक्सा पनि तपाईँले हेर्न सक्नुहुन्छ यसरी। होइन यो पुरा बुझ्नु भएन अझै भनेपछि तपाईँले यो नक्सा छ है, मैले भनिसकेँ चीनसँग जोडिएका 13, भारतसँग मात्र जोडिएका 25, दुवै देशसँग जोडिएका कति 2। अब चीनसँग जोडिएका भनेपछि चीनसँग मात्र भने 13 भन्ने, भारतसँग मात्र भने 25 भन्ने है। तपाईँको चीनसँग प्लस 2, के अरे भारतसँग प्लस 2 है। चीनलाई छुने टोटल भनेका 15वटा, भारतलाई छुने टोटल भनेका 27वटा। अब दुवै देशलाई नछुने टोटल भनेका कतिवटा, 37वटा। यो 37वटा जिल्लाले दुवै देशलाई छुँदैन है त। ल यो नक्सा पनि तपाईँले हेर्नु होला है। ल अब तेस्रो नम्बरमा हेर्नुहोस् त साथी हो, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ भन्ने क्वेसन। अब तपाईँले चाहिँ यो बाह्रसिंगे अनि यो अर्ना त तपाईँले हेर्ने कुरै भएन है। तपाईँको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा कृष्णसार पनि पाइन्छ, बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ पनि पाइन्छ है। भनेपछि प्रख्यात के का लागि छ भनेपछि तपाईँले बाघ भन्न पर्यो है, बाघ भन्न पर्यो, बाघका लागि प्रख्यात छ। अब यो बाघ पनि कुन बाघ भनेपछि पाटे बाघ है। बर्दिया के का लागि, बर्दिया राष्ट्रिय निकुञ्ज कुन जनावरका लागि भनेपछि तपाईँले पाटे बाघ भने पनि भयो, बाघ भने पनि भयो। अहिले बर्दियामा चाहिँ कतिवटा बाघ छन् त साथी हो भन्दाखेरि 125वटा बाघ छ बर्दियामा चाहिँ है। बर्दिया के का लागि, बर्दिया राष्ट्रिय निकुञ्ज बाघका लागि प्रसिद्ध छ, तर त्यहाँ के हुन्छ त कृष्णसार पनि पाइन्छ भनेर मैले तपाईँहरूलाई भने है त। ठिक छ। अब तपाईँको बाह्रसिंगी भनेपछि हामी शुक्ला फाँटातिर जान्छौँ, अर्ना भनेपछि हामी कहाँ जान्छौँ, यतापट्टि कोशी टप्पु वन्यजन्तु आरक्षतिर जान्छौँ है। ठिक छ। अब हेर्नुहोस् त, नेपालको सबैभन्दा पहिला स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको सबैभन्दा पहिले स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हेर्नुहोस् त, नेपाल सरकारले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ 2029 सालमा चाहिँ यस्तो छ है, 2029 सालमा राष्ट्रिय निकुञ्ज ऐन आयो। हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज ऐन आयो है। राष्ट्रिय निकुञ्ज ऐन कहिले आयो? 2029 सालमा आयो। हो यो 29 सालको राष्ट्रिय निकुञ्ज ऐनले के भन्यो भन्दाखेरि अब कस्ता कस्ता क्राइटेरिया मिट भएकालाई चाहिँ हामीले के गर्ने, राष्ट्रिय निकुञ्ज घोषणा गर्ने भन्ने कुरा चाहिँ व्यवस्था गरिसकेपछि सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो साथी हो? हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो। यो चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भएको थियो। त्यसपछि यो रारा, बर्दिया, सगरमाथा, मैले लप्सरा भनेको थिएँ है। अझ यसमा लामटाङ पनि तपाईँको 2032 सालमा स्थापना भएका हुन् है। तपाईँको चितवन चाहिँ 2030 सालमा है। किन भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज ऐन आयो 2029मा, त्यसको एक वर्षपछि ठ्याक्कै के भयो, हाम्रो चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। मैले तपाईँलाई पढाउँदाखेरि सूत्रै लेखाइदिएको थिएँ। सूत्र मैले के भनेको थिएँ हेर्नुहोस् त, सूत्र चाहिँ तपाईँको चितवनमा लप्सरा र शेखले है, शेखले कोलाई त मसिबालाई के गरेछन् त, सुप खुवाए भनेको थिएँ मैले। मसिबालाई के खुवाए? सुप खुवाए। हेर्नुहोस् त, यो सूत्र हो। तपाईँले यो सूत्रबाट तपाईँले नेपालका राष्ट्रिय निकुञ्ज स्थापना हेर्नुहोस् त, चितवन है, चितवन कहिले? 2030 सालमा, 2030। अब यो लप्सरा यी चारवटै सँगै है, लामटाङ, बर्दिया, सगरमाथा, रारा चारवटै सँगै 30 32 है। त्यसपछि से फोक्सुन्डो कहिले? 40मा। खप्तड कहिले? 42मा। हेर्नुहोस् त कति सजिलो छ, 30 32 40 42। अब जहिले पनि यहाँनिर आइसकेपछि हाम्रो समस्या यहाँनिर छ फेरि है। म भन्ने बित्तिकै मैले 4 भनेको छु, सी भन्ने बित्तिकै मैले 5 भनेको छु, बा भन्ने बित्तिकै मैले के भनेको छु 6। हेर्नुहोस् त यसरी अगाडितिर गयौँ, 4 5 6 भयो, त्यसपछि 6 पछि कति आउँछ 7 आयो, 7 पछि कति आउँछ 8 आउँछ, 8 पछि कति आउँछ 9 आउँछ। हेर्नुहोस् त यसरी पहिले 4 5 6 हुँदै उता गयो, त्यसपछि 7 8 9 हुँदै यता आयो। भनेको 2049मा मकालु वरुण, 2058मा शिवपुरी, 2067मा बाँके, 4 5 6 7 8 9 है। अब तपाईँको शुक्ला फाँटा र पर्सा चाहिँ 2073 सालमा, अर्को 2074 सालमा। यसरी तपाईँले चाहिँ जान्न पर्यो। हेर्नुहोस् त चितवनमा लप्सरा र शेखले मसिबालाई सुप खुवाए, 30 32 40 42 4 5 6 अनि 7 8 9 अनि 73 74।
ठिक छ साथी हो है। अब हाम्रो यो कुनै गाह्रो छैन यसमा चाहिँ। यसरी तपाईँले चाहिँ राष्ट्रिय निकुञ्जको स्थापना डेट चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ है त। तपाईँको नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो, जसको स्थापना 2030 सालमा भएको थियो है। ल अब हामी अगाडि जाउँ। तपाईँको तलका मध्ये नेपालको सबैभन्दा गहिरो नदी कुन हो भन्यो। हेर्नुहोस् त, गहिरो नदी कुन हो? गण्डकी हो। यो गण्डकीलाई कहिलेकाहीँ अप्सनमा चाहिँ गण्डकी नभनेर हामीलाई नारायणी भनेर पनि आउँछ है साथीहरू, नारायणी भनेर आउँछ, त्यो कुरा पनि तपाईँले विचार गर्नुहोला। कोशी नेपालको ठुलो हो है, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी हो। नेपालको सबैभन्दा लामो नदी कुन हो? तपाईँको कर्णाली नदी हो है। लामो नदी कर्णाली कति छ? 507 किलोमिटर छ, तपाईँले बुझ्नुहोला। त्यसपछि त्रिशुली नदीलाई हामीले के भन्छौँ त? तपाईँको उत्तर गया भनेर त्रिशुली नदीलाई चिनिन्छ, उत्तर गया। अर्को चाहिँ हामी के भन्छौँ? हरगङ्गा है, हरगङ्गा। यसरी तपाईँको चाहिँ त्रिशुल गङ्गा होइन, हाम्रो चाहिँ गोसाईकुण्डबाट के आउँछ? उत्पत्ति हुने त्रिशुली नदी तिब्बतमा मुहान भएको नदी भनेर हामी चिन्छौँ है त। ल अब हामीहरू अगाडि जाऊँ छैटौँ क्वेसनमा। नेपालको कुन नदीलाई भारतमा घाघरा नामले चिनिन्छ? तपाईँको भारतमा घाघरा नामले चिनिने नदी कुन हो? कर्णाली हो। गण्डकीलाई भारतमा के भनिन्छ? गण्डक भनिन्छ। तराईमा के भनिन्छ? नारायणी भनिन्छ है, तराईमा नारायणी भनिन्छ। त्यसपछि कोशीलाई भारतमा के भनिन्छ? तपाईँको दामोदर भनिन्छ, दामोदर भनिन्छ। अथवा हामीले के पनि भन्छौँ यसलाई चाहिँ बिहारको दुःख पनि भन्छौँ है, बिहारको दुःख भनेर पनि हामीले कोशी नदीलाई चिन्छौँ। त्यसपछि कर्णालीलाई भारतमा के भनिन्छ? घाघरा भनिन्छ है। महाकालीलाई भारतमा हामी के भन्छौँ त? शारदा भन्छौँ। तपाईँलाई थाहा छ नेपालका तीन ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली भारतको गङ्गा नदीमा मिसिन्छन् है। ल अब हामी अगाडि जाऊँ। अगाडि तपाईँको चाहिँ महेन्द्र राजमार्गलाई अर्को कुन नामले पनि चिनिन्छ भनेको छ। हेर्नुहोस् त, महेन्द्र राजमार्गलाई अर्को कुन नामले चिनिन्छ? पूर्व पश्चिम राजमार्गको नामले चिनिन्छ, अथवा हामीले मेची महाकाली राजमार्ग भनेर पनि महेन्द्र राजमार्गलाई चिन्छौँ। तपाईँहरूलाई थाहा छ विक्रम सम्वत 2019 सालको वैशाख 1 गते राजा महेन्द्रले नवलपरासीको गैँडाकोटमा चाहिँ शिलान्यास गरी महेन्द्र राजमार्गको उद्घाटन गरेका थिए है। त्यही स्वरूप अब हाम्रो चाहिँ यो महेन्द्र राजमार्गको लम्बाइ कति छ भनेपछि 1027 दशमलव कति छ त साथी हो? 67 किलोमिटर। हाम्रो चाहिँ झापाको काँकडभित्तादेखि तपाईँको गड्डा चौकी कञ्चनपुरसम्म है विभिन्न क्लस्टरमा चाहिँ तपाईँको भारतले, त्यसपछि हाम्रो रसियाले, त्यसपछि हाम्रो एसियन डेभलपमेन्ट ब्याङ्कले, तपाईँको चाहिँ युकेले है बनाइदिएको छ यो राजमार्ग चाहिँ। तपाईँलाई थाहा छ यो राजमार्गले कतिवटा जिल्ला छुन्छ भन्दाखेरि हामी 22वटा जिल्ला छुन्छ भन्छौँ। यो 22मा चाहिँ 2वटा चाहिँ पहाडका, 20वटा चाहिँ कसका? तराईका। त्यसपछि नछुने तराईको जिल्ला कुन हो? पर्सा हो। छुने पहाडी जिल्ला कुन हो? तपाईँको अर्घाखाँची र मकवानपुर हो हैन। त्यसपछि यो राजमार्गको सबैभन्दा अग्लो भाग कहाँ हो भनेपछि हामी बाँकेको पुष्मा क्याम्प भन्छौँ। यो राजमार्गको सबैभन्दा होचो स्थान कहाँ हो भनेपछि हामी इटहरी, सुनसरीको इटहरी भन्छौँ है। तपाईँले चाहिँ यसको राष्ट्रिय कोड कति हो भनेपछि NH01 हो। यसको अन्तर्राष्ट्रिय कोड कति हो भनेपछि हामी A2 हो भनेर हामीहरूले चाहिँ पढ्न सक्छौँ है। तपाईँको मध्य पहाडी लोकमार्ग पनि तपाईँले सुन्नु भएको छ। यो मध्य पहाडी लोकमार्ग चाहिँ 1879 किलोमिटर छ। तपाईँको पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म तपाईँको यो हाम्रो 26वटा है, तपाईँको 26वटा के गर्छ यसले पहाडी जिल्लालाई जोड्छ। 10वटा नयाँ सहरहरू पनि बन्ने कुरा गरेका छौँ। तपाईँको कोशी राजमार्गको लम्बाइ 320 किलोमिटर छ। अब नारायणी राजमार्ग भन्ने तपाईँले खासै सुन्नुभएको छैन है। ल यसरी तपाईँले यसको बारेमा जान्न पर्यो। अब हामी क्वेसन नम्बर 8 मा जाऊँ। हाम्रो काठमाडौँ धुन्चे सडक कुन नामले नामाकरण गरिएको छ? काठमाडौँ धुन्चे भन्ने बित्तिकै तपाईँको चाहिँ है पासाङ लामो मार्ग हो। यसको लम्बाइ कति छ त? 117.10 किलोमिटर छ। यो तपाईँको काठमाडौँदेखि कहाँसम्म भन्दाखेरि रसुवाको धुन्चे है, काठमाडौँदेखि रसुवाको धुन्चेसम्म कति किलोमिटर? 117.10 किलोमिटर छ यो पासाङ लामो मार्ग है। त्यसपछि हेर्नुहोस् त साथी हो, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ। तपाईँले चाहिँ आँखा चिम्म गरेर चाहिँ अम्बर गुरुङ हाने हुन्छ। मैले यहाँ यसको बारेमा डिटेल लेखिसकेको छु। तपाईँको गीतकार व्याकुल माइला होइन, वास्तविक नाम उनको के हो? प्रदीप कुमार राई। तपाईँले त्यो कुरा बुझ्न पर्यो। त्यसपछि यो सङ्गीतकार को हुन् भनेपछि हामी के भन्छौँ? अम्बर गुरुङ हुन् है त। ठिक छ। अब हेर्नुहोस् अर्को क्वेसन, फेरि यो महत्त्वपूर्ण क्वेसन लाग्छ मलाई यो पनि है। तपाईँको के भन्यो यहाँनिर चाहिँ नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोणयुक्त घेराहरू रहेको छन्? सूर्य भनेको यो हो साथी, हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि कतिवटा घेरा रहेछन्? 12वटा घेरा। कहिलेकाहीँ हामीले चन्द्रमा पनि सोध्छ, चन्द्रमामा चाहिँ कतिवटा छन् त साथी हो? 8वटा के छन्? कोणयुक्त घेराहरू छन् है। ल अब त्यसपछि अगाडि जाऊँ। नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङको प्रयोग गरिएको छ तपाईँले देखिराख्नु भएको छ। 1 2 सेतो गरेर कतिवटा? 3वटा रङको प्रयोग गरिएको छ है। ल अब कतिपयले चाहिँ सर यो सेतो त रङ होइन नि पनि भन्नुहुन्छ, त्यस्तो होइन है साथी हो, सेतो पनि रङ हो। नेपालको राष्ट्रिय झण्डामा 3वटा रङको प्रयोग गरिएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, दिएका मध्ये सबभन्दा पहिला नामाकरण भएको प्रदेश कुन हो भनेको छ। तपाईँको सबैभन्दा पहिले नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो। 2074 सालको तपाईँको चाहिँ 11 महिनाको कति गते? 12 गते कर्णाली प्रदेशको आफ्नो प्रदेशको नामाकरण पनि गरेको थियो, राजधानी पनि तोकेको थियो। अब दोस्रो कुन हो भनेपछि गण्डकी हो है। 2075 सालको 3 महिना 18 गते गण्डकी प्रदेशले के गर्यो? तपाईँको चाहिँ प्रदेशको राजधानी तोकेको छ। हेर्नुहोस् है, राजधानी तोक्यो 18 गते। तपाईँको चाहिँ प्रदेशको राजधानी कहाँ हो भनेपछि हाम्रो पोखरा भन्छौँ नि त्यो। त्यसपछि 2075 सालको कति महिना? 3 महिना 22 गते चाहिँ के गरेको छ? नामाकरण गरेको छ है। तपाईँले यो कुरा बुझ्न पर्यो। त्यसपछि बल्ल चाहिँ हाम्रो को भन्दाखेरि सुदूरपश्चिम प्रदेशले के गर्यो त भन्दाखेरि 2075 सालको 6 महिना 12 गते गएर चाहिँ यो हाम्रो सुदूरपश्चिम प्रदेशले के गर्यो? नामाकरण पनि गर्यो, राजधानी पनि तोक्यो। बागमती प्रदेशको मैले तपाईँलाई झन् सजिलो पारिदिएको थिएँ। 2076 साल जुन दिन पृथ्वीनारायण शाह जन्मे नि पुस 27 गतेका दिन के गरेको थियो? यो बागमती प्रदेशले चाहिँ आफ्नो प्रदेशको नामाकरण पनि गरेको छ र राजधानी पनि तोकेको छ है। ल अब हामी अगाडि जाऊँ। तपाईँको क्षेत्रफलका आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो त? हाम्रो यो ललितपुर महानगरपालिका हो साथीहरू है। तर सबैभन्दा ठुलो भनेपछि तपाईँले पोखरा भन्न पर्यो। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो पोखरा, सबैभन्दा सानो ललितपुर। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो काठमाडौँ, सबैभन्दा सानो कुन? विराटनगर हो है। ल अब अगाडि जाऊँ। तपाईँको हेर्नुहोस् त के भन्यो, बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई हामी के भन्छौँ? तपाईँको टाका। बङ्गलादेशको राजधानी कहाँ? ढाका, मुद्रा टाका। अब हामीले चाहिँ यसमा तिनवटा कुरा पढ्नुपर्छ है साथीहरू। एउटा भुटानको कहिले पनि नछोड्नुहोस् है। भुटानको मुद्रालाई हामी के भन्छौँ? नेगुल ट्रम भन्छौँ। भुटानको मुद्रालाई नेगुल ट्रम। त्यसपछि गएर हाम्रो छ अर्को बङ्गलादेश। बङ्गलादेशको मुद्रालाई हामीले के भन्छौँ? बङ्गलादेश भनेपछि टाका हो। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। अर्को अफगानी। हामीले यो तिनवटा कुरा विशेष पढ्नु होला। अफगानिस्तान है, अफगानिस्तानको मुद्रालाई हामी के भन्छौँ त? अफगानी भन्छौँ। अरू सबै तपाईँको कसैको रुपियाँ छ, कसैको रुपी छ, कसैको रुपैयाँ छ, त्यो कुनै समस्यै छैन। तपाईँको श्रीलङ्कन रुपी, त्यसपछि गएर हाम्रो मालदिप्सको चाहिँ रुपियाँ, यसरी बुझ्ने भइहाल्छ है। तर तपाईँले तिनवटा चाहिँ नछोड्नु होला, हामीले सोध्ने नै यो तिनवटा भित्रबाट हो साथी हो है। ल अब अगाडि जाउँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापनाकालीन सदस्य राष्ट्रहरू कतिवटा थिए त? 7वटा थिए। पछि को थपियो भन्दाखेरि साथी हो तपाईँलाई थाहा छ अफगानिस्तान है। यो अफगानिस्तान भन्ने देश चाहिँ पछि थपियो है। तपाईँलाई थाहा छ भारतले चाहिँ अफगानिस्तानलाई चाहिँ सार्कमा समावेश गराउनु पर्छ भन्ने कुराको चाहिँ के गरेको थियो, कुरा अगाडि सार्यो। सोही अनुरूप चाहिँ 2013 सालमा चाहिँ निर्णय गरियो। त्यसपछि 13औं शिखर सम्मेलनबाट है, सार्कको 13औं शिखर सम्मेलनले चाहिँ निर्णय गर्यो। त्यसपछि 14औं शिखर सम्मेलनबाट चाहिँ के भयो त? अफगानिस्तान चाहिँ आधिकारिक रूपमा सहभागी भएको छ 2007 को अप्रिल 4बाट है। ल हामी अगाडि जाऊँ। तल दिएका मध्ये नेपाली सेनाको माथिल्लो दर्जा कुन हो भनेको छ। तपाईँलाई थाहा छ माथिल्लो दर्जा कुन हो त? रथी हो, सहायक रथी, उपरथी, रथी, महारथी हुन्छ। अब यो महासेनानी हुने त कुरै भएन है, ठिक छ। ल यो कुरा चाहिँ तपाईँको आन्सर के हो? रथी हो। अब हेर्नुहोस् त, अमलदार पद नेपाली सेनाको कुन वर्गमा पर्दछ भन्यो। तपाईँलाई थाहा छ नेपाली सेनाका दर्जालाई चाहिँ 4 भागमा विभाजन गरेको छ है। एक नम्बरमा तपाईँले सुन्नुभएको छ अधिकृत है। अधिकृततर्फ चाहिँ कतिवटा, अधिकृततर्फ कतिवटा दर्जा छन् भनेपछि हामी 10वटा दर्जा भन्छौँ है। दुई नम्बरमा पदिक है, पदिकतर्फ कतिवटा दर्जा छन् भनेपछि हामी 3 भन्छौँ साथीहरू। 3 नम्बरमा बिल्लादार है। अब यो बिल्लादारभित्र कतिवटा दर्जा छन् भनेपछि हामीले के भन्छौँ? 3टा नै भन्छौँ। त्यसपछि तपाईँको चाहिँ 4 नम्बरमा अन्य दर्जा भन्ने छ। अन्य दर्जा, यो अन्य दर्जाभित्र कतिवटा? 2टा छन्। यसरी हाम्रो कतिवटा त भन्दाखेरि 10 3 13, 13 3 16, 2 18, 18वटा दर्जा छ नेपाली सेनामा। तपाईँको 10वटा तपाईँको सहायक सेनानीबाट प्रधान सेनापतिबाट अधिकृततर्फ हो। तपाईँको चाहिँ जमदार, सुबेदार र प्रमुख सुबेदार चाहिँ पदकभित्र पर्छन्। प्युठ, अमलदार र हुद्दा चाहिँ बिलादारभित्र पर्छ। फलोवर्स सिपाही चाहिँ कहाँ पर्छ? अन्य दर्जामा पर्छ। तपाईँको चाहिँ अमलदार भनेको प्युठ, अमलदार र हुद्दा भनेपछि हाम्रो कहाँ पर्यो? यो बिल्लादारभित्र पर्यो है। ल, यसरी तपाईँले चाहिँ अमलदार पद कहाँ पर्छ? बिल्लादारभित्र। तपाईँलाई सोध्छ सिपाही कुन दर्जामा पर्यो भनेपछि तपाईँले के भन्नु पर्यो? सिपाही भनेपछि यो अन्य दर्जामा पर्छ है। ल, अब अगाडि जाउँ। हेर्नुहोस् त, तलका मध्ये कुन दर्जाको चिन्हमा खुकुरी हुँदैन भनेको छ। तपाईँले अब हेर्ने बित्तिकै थाहा पाउनु पर्यो कि यो प्रमुख सुबेदारको चाहिँ दर्जामा खुकुरी हुन्छ त? त्यहाँ त के हुन्छ? सूर्य र चन्द्रमा मात्र हुन्छ, सूर्य चन्द्रमा हुन्छ है, सूर्य चन्द्रमा हुन्छ भने यसको आन्सर के हो? प्रमुख सुबेदारको दर्जामा चाहिँ खुकुरी हुँदैन साथीहरू है त। ल, अब अर्को हेर्नुहोस् त, तलका मध्ये कुन दर्जा सेनानी समूहमा पर्दैन भनेको छ। अब हेर्नुहोस् त, तपाईँको चाहिँ अधिकृतलाई पनि दुई भागमा विभाजन गरेको छ है। अधिकृतलाई दुई भागमा, एक नम्बरमा हाम्रो चाहिँ सेनानी समूह भन्ने छ, तपाईँले सुन्नु भएको छ कि छैन है। सेनानी समूहमा चाहिँ हाम्रो यो सहायक सेनानी, उपसेनानी, त्यसपछि सहसेनानी, सेनानी, प्रमुख सेनानी, महासेनानी, सेनानी समूहमा 6 दर्जा पर्छन्। त्यसपछि 2 नम्बरमा हाम्रो के हुन्छ साथी हो? एउटा हुन्छ रथी वृन्द भन्ने हुन्छ, यसमा चाहिँ 4वटा दर्जा पर्छ। हेर्नुहोस् त, अधिकृतलाई पनि दुई भागमा विभाजन गरेको छ। सेनानी समूहमा 6वटा, रथी वृन्दमा 4वटा। भनेपछि यहाँ तपाईँको सेनानी समूहमा नपर्ने भनेपछि कुन भन्न पर्यो? यो रथी पर्दैन, रथी चाहिँ रथी वृन्दमा पर्छ। हामीले यसरी बुझ्नु पर्यो है। ल ओके, अब हामी अगाडि जाउँ। तपाईँको 20 नम्बरमा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ? नेपाली सेनाको परमाधिपति को हुन्छ? राष्ट्रपति हुन्छ। नेपालको संविधानको धारा 200 कतिमा साथी हो, 67 चाहिँ नेपाली सेनाको बारेमा व्यवस्था गरेका छ। सोही धारामा चाहिँ के भनेको छ त? नेपाली सेनाको परमाधिपति को हुन्छ? राष्ट्रपति हुने भनेर चाहिँ व्यवस्था गरेको छ है। ल, त्यसपछि हेर्नुहोस् त, प्रधान सेनापतिको नियुक्ति कसले गर्ने व्यवस्था छ? तपाईँको मन्त्री परिषदको सिफारिसमा चाहिँ कसले गर्छ त? राष्ट्रपतिले चाहिँ प्रधान सेनापतिको के गर्छ? नियुक्त गर्छ। मैले तपाईँलाई भनिसकेको छु प्रधान सेनापतिको बारेमा पढाउँदाखेरि प्रधान सेनापति भनेको नेपाली सेनाको प्रमुख भनेको थिएँ है। त्यसपछि नियुक्ति कसले गर्छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने हो। दर्जानी चिन्ह कसले दिन्छ? राष्ट्रपतिले दिन्छ। शपथ को समक्ष लिने हो? राष्ट्रपति समक्ष लिने हो हैन। त्यसपछि गएर प्रधान सेनापतिले कति प्रकारका बिदा पाउँछन्? 3 प्रकारका बिदा पाउँछन्, घर बिदा, भइपरि आउने बिदा, बिरामी बिदा। अब त्यसमा पनि तपाईँले बिरामी बिदा के गर्न पाइन्छ? सञ्चित गरेर राख्न पाइन्छ 3 वर्षको। त्यसपछि प्रधान सेनापतिको काम भनेको नेपाली सेनाको व्यवस्थापन गर्ने हो है। मैले सबै कुराहरू तपाईँलाई चाहिँ पढाउँदाखेरि भनिसकेको छु, सम्भवतः यसको बारेमा तपाईँलाई गाह्रो नहोला। प्रधान सेनापतिलाई गाडी पनि दिन्छ नेपाल सरकारले, 4वटा खुकुरी क्रस भएको गाडी प्रधान सेनापतिको हो। यदि काठमाडौँमा घर छैन भनेपछि प्रधान सेनापतिलाई नेपाल सरकारले एउटा घर पनि दिने व्यवस्था छ है। ल, अब हामी अगाडि जाउँ 22 नम्बरमा। तपाईँको 22 नम्बरमा छ सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र तलका मध्ये को पर्दैन भनेपछि हाम्रो यो सर्वसाधारण चाहिँ पर्दैन है। ठिक छ। अब हेर्नुहोस्, कस्तो व्यक्ति नेपाली सेनामा नियुक्त हुन योग्य मानिन्छ भनेको छ। तपाईँको गैर नेपाली नागरिक त योग्य हुँदैन, मानव अधिकार हननमा कसुरदार ठहरिएको पनि हुँदैन, फौजदारी अभियोगमा कसुरदार ठहरिएको पनि हुँदैन। तपाईँको आन्सर के हो त? तोकिएको उमेर र योग्यता पुगेको के भनेको छ? नेपाली नागरिक। तपाईँको नेपाली नागरिक हुन पर्यो, उसको उमेर पनि पुगेको हुन पर्यो र योग्यता पनि पुरा भएको हुन पर्यो है। ल, अब त्यसपछि अगाडि नेपाली सेनाको सैनिक व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्छ भनेपछि तपाईँको चाहिँ अध्ययन विधा कसले स्वीकृत गर्छ? नेपाल सरकारले। थाहा छ तपाईँलाई चाहिँ 3 वर्ष चाहिँ हामीले के गर्छौँ? अध्ययन विधा पाउँछौँ। आवश्यकता अनुसार 2 वर्ष के गर्न पाइन्छ? थप गर्न पाइन्छ है। हामीले चाहिँ नेपाली सेनाको एकजना कर्मचारीले 8 प्रकारका विधा पाउँछ। त्यो 8 प्रकारका विधाभित्र के पर्छ? अध्ययन विधा पनि पर्छ है। अध्ययन विधा कसले स्वीकृत गर्छ? नेपाल सरकारले स्वीकृत गर्छ। अन्य अरू विधाको चाहिँ कसले स्वीकृत गर्ने भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु है। अब प्रधान सेनापतिको लागि विधा स्वीकृत कसले गर्छ? रक्षा मन्त्रीले गर्ने हो हैन। तपाईँको चाहिँ सहायक रथी, सरी उपरथीबाट कहाँसम्म? तपाईँको उपरथी, त्यसपछि रथीको चाहिँ कसले गर्छ भनेपछि हामी प्रधान सेनापतिले भन्छौँ। सहायक सेनानीबाट सहायक रथीसम्म चाहिँ विभागीय प्रमुख अथवा कार्यालय प्रमुखले गर्छ। त्यसपछि तपाईँको चाहिँ त्योभन्दा मुनि दर्जाका लागि चाहिँ कार्यालय प्रमुखले चाहिँ के गर्छ? विधा स्वीकृत गर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तर अध्ययन विधा कसले गर्छ? नेपाल सरकारले गर्छ है। ल, त्यसपछि नेपाली सेनाको अमलदार पदमा कार्यरत सुरक्षाकर्मीले कति वर्षको उमेरमा पुरा भएपछि सेवाबाट अवकाश पाउँछ भनेको छ। यसको आन्सर कति हो? 47 हो। तपाईँलाई मैले चाहिँ फलोवर्स, सिपाही, पिउट, अमलदार भनेको थिएँ। फलोवर्स कति हो? 55 हो। सिपाहीको कति? 46, पिउटको कति? 46, अमलदारको 47। भनेपछि यसको आन्सर कति हो? 47 हो। ल, मैले यसरी है तपाईँहरूलाई यी क्वेसनहरू सधैँभरि सोधिराख्ने क्वेसनमा पर्छन् साथीहरू। अब मैले योभन्दा पछाडि अझै दुईटा सेट चाहिँ फेरि जिकेका चाहिँ सधैँभरि सोधिराख्ने क्वेसनहरू लिएर आउने नै छु है। तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्। आफूलाई केही कुरामा चाहिँ तपाईँलाई चाहिँ गुनासो छ, जिज्ञासा छ भनेपछि तपाईँले चाहिँ मलाई चाहिँ यो नम्बरमा हेर्नुहोस् त साथी हो, यो नम्बरमा चाहिँ वाट्सएप गरेर तपाईँले सोध्न पनि सक्नुहुन्छ, सर मलाई यो आएन, के हो यसको बारेमा भनिदिन सक्नुहुन्छ भनेर मलाई वाट्सएप गर्नुहोस्। मैले तपाईँको चाहिँ आन्सरको जवाब, सरी तपाईँको क्वेसनको जवाब दिने नै छु है। अब तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, अब नेक्स्ट टाइम कस्तो भिडियो बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको बारेमा तपाईँले चाहिँ कमेन्ट लेख्नुहोस्, म जरुर त्यसको बारेमा चाहिँ भिडियो लिएर आउने नै छु। तर यति हो आजको भिडियोमा चाहिँ तपाईँलाई चाहिँ 25वटा क्वेसन राखेँ, म फेरि नेक्स्टमा चाहिँ दुईटा सेसन लिएर आउने नै छु साथीहरू है। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो है, के को बारेमा तपाईँले भिडियो बनाउँदा अझै बेस्ट लाग्छ कमेन्ट गर्नुहोस् है, तपाईँले लाइक गर्नुहोस्। अब सब्सक्राइब त तपाईँले गरिसक्नु भएको छ, गर्नुभएको छैन भने गर्नुहोस् है। तपाईँहरूको इक्जाम एकदमै फलदायी होस् है। अब सरको भिडियोले मलाई धेरै के अरे यो तपाईँको चाहिँ धेरैभन्दा धेरै हेल्प गर्यो भन्ने कुरा चाहिँ मैले सुन्न पाइयोस्। तपाईँलाई केही जिज्ञासा छ, केही सोध्न मन छ भने मैले तपाईँलाई नम्बर दिएकै छु, त्यो नम्बरमा मलाई वाट्सएप गर्नुहोस्। अरू बाँकी कुरा हामीहरू चाहिँ वाट्सएपमा कुरा गरौँला र तपाईँलाई कुन कुरा चाहिएको छ, के को भिडियो चाहिएको छ त्यसको बारेमा तपाईँले कमेन्ट गर्नुहोस्। त्यसको बारेमा म छिटोभन्दा छिटो भिडियो लिएर आउने नै छु। आजको लागि मैले यति कुरा राखेँ। हस्, धन्यवाद।